नेपाली जनताले दुई तिहाई दिएर उहाँहरूलाई जिताउनु भए पछाडि जनताको आशा अपेक्षा धेरै थियो होइन। जुन ढङ्गले चाहिँ उहाँहरूलाई सत्तामा पुर्याइयो, त्यसपछि उहाँहरूले चाहिँ जुन ढङ्गले सत्तामा गएपछि कदम चाल्नुभयो, वास्तवमा चाहिँ नेपाली जनताको आकाङ्क्षा र इच्छामाथि चाहिँ धेरै ठुलो कुठाराघात भएको छ। उहाँहरूले चाहिँ अब हठात रूपमा चाहिँ सुकुम्बासीहरूलाई लखेट्ने काम गर्नुभयो। त्यस्तै चाहिँ धेरैवटा घटनाले चाहिँ सरकार चाहिँ जनताको पक्षमा छैन भन्ने देखिएको छ। जस्तो चाहिँ सरकारले कर वृद्धि गर्यो होइन, अनि मूल्य वृद्धि आकाशिएको छ। अब 100 रुपियाँभन्दा माथिको सामग्री ल्याउन नपाउने भनेर चाहिँ बोर्डरमा सीमा कडाइ गरिएको छ होइन, जसले गर्दा चाहिँ बोर्डरमा थोरै तिनो आय भएका मान्छेहरू पनि पारी गएर चाहिँ सामान ल्याएर आफ्नो घर जीविका चलाएका थिए होइन, बाँच्न चाहिँ सहज भएको थियो। तर त्यो प्रतिबन्ध लगाइदिँदाखेरि के हो भने निम्न आय भएका मान्छेहरूलाई चाहिँ बाँच्नै गाह्रो भएको छ वास्तवमा होइन। अनि देशमा उल्दो धन्दा कल कारखानाको अवस्था छैन, रोजगारीको अवस्था छैन, बेरोजगारी अवस्था बढेको छ, महँगी बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि हर कुरामा मूल्य वृद्धि भएको छ। यसले गर्दाखेरि चाहिँ साधारण मानिसहरूलाई चाहिँ जीवन जिउन असाध्यै कठिन र गाह्रो भएको छ। त्यसो भएको हुँदाखेरि
जस्तै अहिले यस्तै पेट्रोलकै कुरा गर्दाखेरि पनि होइन, विश्व बजारमा घटेको छ होइन, नेपालमा चाहिँ किन घट्न नसक्यो होला जस्तो लाग्छ?
हो, वास्तवमा चाहिँ विश्व बजारमा घटेको चाहिँ जुन छ त्यो हिसाबले घट्नुपर्ने हो। तर यहाँ चाहिँ अब विविध कारण होला, अब सरकारले चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेको पनि होला होइन। किन विश्व बजारमा घट्दाखेरि त नेपालमा पनि घट्नुपर्ने हो। अब उहाँहरूले चाहिँ मासिक मूल्यसूची निर्धारण गर्ने अटोमेटिक भन्नुभएको छ होइन, त्यो गर्दा पनि एक महिना एक महिनामा त घट्नुपर्ने हो। तर अन्तर्राष्ट्रिय बजारमा घटिराख्दा पनि यहाँ घटिरहेको छैन। अब यहाँ चाहिँ सरकारले ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेको र आयल निगमलाई ठिक ढङ्गले चलाउन नसकेको। अब अर्को आशंका के पनि गर्न सकिन्छ भने विगतदेखि वर्तमानसम्म होइन, अब भ्रष्ट बिचौलियाहरूले चाहिँ देश चलाइरहेको हुनाले यहाँ पनि चाहिँ बिचौलियाहरूको खेल छ कि भनेर आशंका चाहिँ हामीलाई छ। अब पठ्य प्रमाणित नभएसम्म, तथ्य नभएसम्म त्यो हामीले आरोप लगाइहाल्न मिल्दैन, तर शङ्काको सुविधा चाहिँ हामीलाई दिएको छ। यति चाहिँ बोलौँ अहिले।
अहिले यता कता सुनिन्छ होइन, कर असुलीको मेन कार्य चाहिँ राज्यलाई धनी बनाउने भन्ने पनि धेरैको सुनिन्छ क्या। यसमा चाहिँ के लाग्छ तपाईँको पोइन्ट अफ भ्यू चाहिँ?
अब वास्तवमा चाहिँ जुन ढङ्गले राज्य भनेको लोक कल्याणकारी हुनुपर्ने होइन, आम जनतालाई चाहिँ सुविधा दिनुपर्ने हो। राज्यले त जनतालाई सुविधा दिने हो नि त होइन, राज्य भनेको त जनताको हो। तर चाहिँ राज्य चाहिँ आज के भन्दाखेरि जनतालाई सुविधा दिने होइन कि जनतालाई चुस्ने नीति लिएको छ सरकारले। किन भन्दाखेरि हर कुरामा मूल्य वृद्धि गरेको छ होइन। त्यहाँ चाहिँ तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि मात्रै होइन, बिजुलीको पनि त्यस्तै छ होइन, खाद्यान्नको पनि मूल्य वृद्धि भएको छ। हर चिज चाहिँ तपाईँले चाहिँ पहिलाभन्दा मूल्य बढेको पाउनुहुन्छ होइन, खानेकुराहरू सामग्रीहरू किन्दा पनि।
होइन, यो सबै बढ्नुको रिजन चाहिँ कर असुली राज्य
अब त्यो चाहिँ उहाँहरूको एक मात्रै उद्देश्य के कस्तो देखियो भने चाहिँ कर हामीले बढी उठायौँ भने राज्य चाहिँ सफल हुन्छ भन्ने जस्तो सोचाइ उहाँहरूको भाष्य त्यस्तो बुझ्नुभयो होला उहाँहरूले होइन।
सफल।
वास्तवमा चाहिँ कर बढी उठाउँदैमा राज्य सफल हुने होइन होइन। राज्य सफल हुनका लागि सुरक्षा संयन्त्र चुस्त दुरुस्त हुनु पर्यो, न्याय प्रणाली चुस्त हुनु पर्यो। आज न्यायको अवस्था छैन, कसैले पनि न्याय पाइरहेको अवस्था छैन। न्यायका लागि चाहिँ नागरिकहरू चाहिँ माइती घरमा हेर्नु टेन्ट पालेर पाल टाँगेर बस्नु परेको अवस्था छ, न्यायका लागि भिख माग्नुपर्ने अवस्था छ होइन। अनि त्यसै गरेर चाहिँ राज्य चाहिँ तपाईँको ठिक हुनको लागि होइन, विकासको अग्रगति लिनको लागि उहाँहरूले सबै नीतिमा काम गर्नुपर्ने छ। सुरक्षाका कुराहरू भयो, त्यसै गरेर चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, खानेपानीको क्षेत्रमा, अब तपाईँको सबै क्षेत्रमा चाहिँ काम गर्नुपर्ने हुन्छ। विकास निर्माणका क्षेत्रमा होइन, अब सबै ठाउँमा चाहिँ डामाडोल छ। उहाँहरू चाहिँ के गर्दै हुन्छ भने अहिले कर मात्रै उठाउन लागिराख्नु भएको छ। अब यसरी चाहिँ राज्य सफल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुँदाखेरि उहाँहरू चाहिँ गलत ट्र्याकमा पक्रेर हिँडिराख्नु भएको छ।
अनि अहिले त रासोपाको कार्यकर्ता लगायत नेताहरूले सबैले भन्नुहुन्छ होइन, अब यो हामीले चाहिँ अब राज्यलाई एकदम सही दिशामा सही मार्गनिर्देशनको लागि गरिरहेको, हामी जनताको भलाइको लागि गरिरहेको हो भन्ने कुरा पनि छ क्या।
अब यो कुरा चाहिँ रासोपाको कार्यकर्ताले नेताले के भन्नुहुन्छ भन्ने कुरा त उहाँहरूको महाधिवेशन नै व्यवस्थापन गर्न सक्नु भएन। एउटा 4100 भेला भएको महाधिवेशन व्यवस्थापन गर्न नसक्ने पार्टी, त्यसको नेता, त्यसको कार्यकर्ताहरूले भनेको कुरा यो देश बनाउँछु भन्दाखेरि अब कसले पत्याउँछ? उहाँहरूकै कार्यकर्ताले पत्याउनु भएको छैन। उहाँहरूको महाधिवेशनका त्यो फुटेजहरू हेर्नुभयो भने विभिन्न कार्यकर्ताहरूले उहाँहरूकै नेताहरूले भन्नुभएको छ यो पार्टी व्यवस्थापन गर्न नसक्ने, एउटा निर्वाचन चाहिँ राम्रोसँग गर्न नसक्ने रासोपाले देश बनाउँछ भने कसले पत्याउँछ भने उहाँहरूकै नेता कार्यकर्ताले भन्नुभएको छ। यो मैले भनेको होइन र आरोप लगाएको होइन। हाम्रो शुभेच्छा के छ भने मात्रै छ भने एउटा युवा बालेन शाह होइन, मेरो भाइको उमेरको हुनुहुन्छ, उहाँले यो देश बनाउनुहोस् भन्ने हाम्रो कामना र चाहना हो। उहाँलाई जनताले मत पनि दिएर दुई तिहाई दिएर विजय गराएका छन्। अब उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न, अब 100 दिन पुग्न आँटेको छ होइन। अहिले धेरै आलोचना गर्नुभन्दा पनि अब समीक्षा होला, विश्लेषकहरूले पनि समीक्षा गर्लान्, बुद्धिजीवीहरूले पनि समीक्षा गर्लान्, यहाँ चाहिँ अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि छन्, सबैले हेरिरहेका छन्। 3 करोड जनताका आँखाले, 6 करोड आँखाले, 3 करोड जनताका 6 करोड आँखाले बालेन सरकारलाई हेरिरहेको छ।
त्यसो भएको हुँदाखेरि उहाँ सरकार असफल कि सफल कुन दिशामा जाँदै हुनुहुन्छ भन्ने कुरा सबैले मूल्याङ्कन गरिराख्नु भएको छ। यसको मूल्याङ्कनको समय आउँछ। यो सरकार 5 वर्ष त होला, उहाँहरूले चलाउनु होला, तर फेरि हामी मूल्याङ्कन गर्नेछौँ यो सरकारको कामको, होइन, यो सरकार सञ्चालनको विधि प्रक्रिया हरेक कुराहरू, होइन, विपक्षी दलहरूलाई पेल्ने मात्रै होइन, हरेक कुराहरू यो देशमा चाहिँ सुशासनका निम्ति अब उहाँहरूले चाहिँ जुन ढङ्गले पक्रेर जेल हाल्ने गर्नुभएको छ, जेल हाल्नु मात्रै पनि ठुलो कुरा होइन। दोषीलाई चाहिँ तपाईँको उम्किन नसक्ने खालको मेकानिजम र प्रमाणित गर्न पर्यो, डामेर मात्रै हुँदैन कि प्रमाणित गर्न सक्नु पर्यो, होइन। यदि प्रमाणित गर्न सक्नु भयो भने त ब्याकफायर हुन्छ। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई म अहिले पनि फेरि के भन्छु भने तपाईँहरू चाहिँ एकदम कुल ढङ्गले कसैसँग प्रतिशोध साध्ने हिसाबले होइन कि यो राज्यलाई कसरी सफल पार्ने, यो सरकारलाई कसरी सफल पार्ने, देशलाई आर्थिक सामाजिक हिसाबले कसरी समृद्ध पार्ने, यो मुलुकलाई कसरी देश विकासको उच्च गतिमा लाने भन्ने कुरा एकदम कार्ययोजना बनाएर खाका बनाएर लानुहोला। जनताले तपाईँहरूलाई धेरै आशा गर्नुभएको छ बालन सरकार, तपाईँहरूले यो जनताको आशा र भरोसालाई नटुक्र्याउनु होला, धोका नदिनु होला। हिजो पनि पुराना दलहरूले धोका दिएको हुनाले उहाँहरूप्रति रोष र आक्रोश बढ्यो। तपाईँहरूसँग पनि जनताको भोलि यस्तै खालको आक्रोश रोष प्रकट हुनसक्छ, त्यो मौका जनतालाई नदिनु होला। तपाईँहरूले दुई तिहाई पाउनुभएको छ, यसलाई ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरेर लाउनु होला, यो अवसरलाई नचुकाउनु होला भन्न चाहन्छु।